समृद्ध नेपाल सुखी नेपालीदेखि 10 वर्षमा नेपाल कहाँ पुग्छदेखि 3 वर्षमा कहाँनिर पुग्छ, 5 वर्षमा यो सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दा र जनताको बीचमा जाँदा देश कहाँ पुग्छदेखि यो वर्ष चाहिँ यी सम्पूर्ण अप्ठ्याराहरूको बावजुद हामी कहाँ पुग्छौँ, सबै कुरा नीति तथा कार्यक्रममा म देखिरहेको छु। तर त्यो यस्तो यस्तो छ भनेर म लामो त्यतापट्टि जान चाहन्न, मैले खालि त्यति मात्रै उल्लेख गरेँ। सभामुख महोदय, वास्तवमा हामीले एउटा यसपटकदेखि असल परिपाटी, राम्रो परिपाटी सुरु गरेका छौँ र म यो हामी मात्रैले सुरु गरेको म भन्दिनँ, हामी सबैले सुरु गरेका छौँ। संसदमै यो संविधान निर्माणको यो पश्चातको यो संसद फरक देखिएको मैले अनुभूति गरिराखेको छु। हिजोभन्दा हामी फरक देखिएका छौँ। चुनावमा जाँदै हामीले यो कुरा भनेका थियौँ र हामीले पुरानो परिपाटी भत्काएर असल परिपाटी बसाउन खोजेका छौँ है भनेर हामीले भनेका हौँ। मलाई सम्झना छ, 30-31वटा राजनीतिक दलहरू, 30-31वटा राजनीतिक दलहरूको बीचबाट सरकार बनाउने प्रयास, आज प्रधानमन्त्री र सरकार बनाइसके पछाडि आजैबाट फेरि अर्को सरकार बनाउने प्रयास, जसलाई जनताको सोझो अर्थमा सोझो जनादेश छैन। हामी त्यसरी त्यो परिपाटीमा लागिरहेकोमा हामीले यसपटकदेखि जनतामा गठबन्धन लिएर जाने, जनतामा आफ्ना साझा घोषणापत्र लिएर जाने, जनताद्वारा अनुमोदित भएर त्यो अनुमोदित जनादेशको आधारमा देश सञ्चालनको लागि अगाडि बढ्ने एउटा असल परिपाटी हामीले सुरु गरेका छौँ। त्यसैले यो जुन नीति कार्यक्रम प्रस्तुत भएको छ सभामुख महोदय, यो जन अनुमोदित हो, जनताको जनादेशमा आधारित हो। हामीले जनतामा जे कुरा राखेका थियौँ त्यही आधारमा जनताको आदेश प्राप्त भइसके पछाडि त्यसैको आधारमा हामीले नीति तथा कार्यक्रम बनायौँ र प्रस्तुत गर्यौँ। त्यसैले लामो व्याख्या नगरिकन मैले भन्न खोजेको कुरा, हामीले जे पेश गरेका छौँ, सरकारले जे नीति कार्यक्रम प्रस्तुत गरेको छ त्यो जनता समक्ष प्रस्तुत भएको हाम्रो प्रतिबद्धता, बाचाबन्धन, कमिटमेन्टको आधारमा यो नीति तथा कार्यक्रम तयार भएको छ। सरकारमा पुग्नुभन्दा अगाडि नै हामी यसो गर्छौँ भनेर हामीले भनेका थियौँ। त्यसैले यसपटक पहिलेभन्दा फरक, जनतामा आधारित, जनअनुमोदित यो नीति तथा कार्यक्रम हो। विवादै छैन सभामुख महोदय, हामीले सपना देखेका छौँ, सरकारले सपना देखेको छ, हामीले सपना देखेका छौँ, जनताको बीचमा सपना प्रस्तुत गर्यौँ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रा मित्रहरू सबैले जनताको बीचमा सपना देखाएकै हो, सपना प्रस्तुत गरेको हो, हामी सधैँ गर्छौँ। खालि फरक के हो त सभामुख महोदय, यसपटक जनताले अरू बेला मित्रहरूको सपनालाई पत्याउँथ्यो, यसपटक हाम्रो सपनालाई पत्याएका छन्। फरक यति मात्रै हो। तिनीहरूले देखेको यो सपना पुरा गरेर देखाउन त भनेर हामीलाई मौका दिएका छन्। त्यसैले यो पनि साह्रै विवादको विषय हो जस्तो मलाई लाग्दैन। एकजना मित्रले त वीरगञ्जबाट काठमाडौँ रेल चढेरै आएको सपना देख्नुभएछ। उहाँले भनेपछि म पनि उत्प्रेरित भएँ भन्नलाई। यो जेठ 7 गते पश्चात यो नीति कार्यक्रम प्रस्तुत भए पश्चात सभामुख महोदय, म पनि आजकल काठमाडौँदेखि लुम्बिनी, काठमाडौँदेखि पोखरा, काठमाडौँदेखि वीरगञ्ज मात्रै होइन, अब 5 वर्षभित्रमा काठमाडौँदेखि दिल्ली पुग्ने, दिल्लीबाट युरोप पुग्ने, काठमाडौँदेखि बेजिङ पुग्ने सपना देख्न थालेको छु। वास्तवमा हिजो जनताको बीचमा हामीले राखिरहेको सपना, हामीले हिजो त्यसरी देखिरहेको सपना अहिले नीति कार्यक्रम मार्फत, नीति कार्यक्रमको भेहिकल मार्फत संसदमा प्रवेश गरेको छ। मलाई विश्वास छ, त्यसतर्फ म आग्रह गर्न चाहन्छु साथीहरूलाई पनि, सरकारले जेठ 15 गते यो नीति तथा कार्यक्रमलाई बोक्ने बजेट ल्याओस्, यसलाई व्यवहारमा उतार्ने काम गरोस्। त्यति बेला हामीले अझै बढी प्रष्ट सपना देख्न थाल्नुपर्छ। सपना देख्नु गलत होइन, तर त्यो सपनालाई व्यवहारमा उतार्ने गरेर काम गर्नुपर्छ। यो भावनाका साथ मित्रहरूले उठाएको कुरालाई भने सरकारले सम्मान गर्नुपर्छ, हामी सबैले सम्मान गर्नुपर्छ। यो रूपमा मैले यो छलफललाई लिएको छु सभामुख महोदय। त्यसैले म धेरै लामो यसमा छलफलमा जान चाहन्न। यो कोणबाट यो नीति तथा कार्यक्रमलाई हामीले हेरौँ, यो नीति तथा कार्यक्रमलाई छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यहीसँग जोडिएको कुरा, त्यसैले यो पनि म प्रश्न गर्न चाहन्छु, प्रतिपक्षको कुरालाई हामीले सम्मानका साथ ग्रहण गरेका छौँ, ग्रहण गर्नुपर्छ। मेरो आग्रह छ सरकारले पनि यही रूपमा लिएको छ होला, लिनुपर्छ। प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो। प्रतिपक्षलाई हामीले संविधानमा उल्लेख गरेर संवैधानिक परिषदको सदस्यको रूपमा यस कारणले राखेका छौँ। हामी प्रष्टै मान्यता राख्छौँ, प्रतिपक्ष भनेको त गभर्मेन्ट इन वेटिङ हो। त्यसैले प्रतिपक्षको कुरालाई हामी गम्भीरतापूर्वक सुन्छौँ, सुन्नुपर्छ। नीति तथा कार्यक्रमको सन्दर्भमा उहाँहरूले व्यक्त गरेका कुराहरूलाई पनि अन्यथा लिनु हुँदैन। म अन्यथा लिने पक्षमा छैन। यति कुरा भनिसके पछाडि त अब हामीले यति अपेक्षा गर्नु त मिल्छ नि सभामुख महोदय, प्रतिपक्षले पनि त्यही अनुसारको जिम्मेवारीपूर्वक गम्भीरतापूर्वक आफ्ना कुराहरू राख्नुपर्छ, झकझकाउनुपर्छ सरकारलाई। यति कुरा चाहिँ म यहाँ अलिकति जोड्न चाहन्छु। प्रतिपक्षले बढी गर्नुभयो भन्न खोजेको होइन मैले, तर यति कुरा चाहिँ म राख्छु। अब ठ्याक्कै केही पनि देखिएन, आधारहीन छ, यस्ता कुराहरूतिर म जान चाहन्न। मैले एकै शब्दमा भने, राम्रोसँग प्रतिपक्षले सरकारलाई हामीलाई झकझकाओस्। यो शुभकामनाका साथ मेरा यी टिप्पणीहरूलाई म यहीँनिर अन्त गर्दै अन्तिममा फेरि थप्छु, सपना देख्नु राम्रो कुरा हो। आजकल रेलको सपना देख्न थालेका छौँ, नीति तथा कार्यक्रममा ल्यायौँ, अब बजेटले बोक्नुपर्छ। पानी जहाजको सपना देख्न थालेका छौँ, हत्तपत्त नाउ चढ्न नपाउने त्यो पहाडबाट आएको म सभामुख महोदय, आजकल यो जेठ 7 गते पश्चात त कोशी हुँदै गङ्गा हुँदै हिन्द महासागर पुगेको सपना देख्न थालेको छु। यस्तो सपना देख्नु अचम्म हो र सभामुख महोदय, राम्रो कुरा हो। बरु राम्रो सपनालाई व्यवहारमा उतार्न सबै मिलेर लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। बरु त्यसो भएको दिनमा हामी सबै मिलेर कोशीबाट महासागरसम्म पानी जहाज चढेर जाउँ भन्ने म आग्रह अहिले नै गर्छु, निम्ता गर्छु म संशोधन राख्ने मेरा मित्र मान्य मिनेन्द्रलाई, तपाईँकै मोरङ छेउ सुनसरी छेउबाट हामी पानी जहाज चढेर किन नजाने? त्यसैले सपना सबैले मिलेर देखौँ न सभामुख महोदय। सभामुख सबैले मिलेर देख्दा हुँदैन सभामुख महोदय। त्यति आग्रह चाहिँ म यहाँनिर थपक्क जोड्न चाहन्छु, यति कुरा राख्न चाहन्छु। सभामुख महोदय, यही सिलसिलामा एउटा कुरा म राख्न चाहन्छु। यसपटक पनि छुस्स आए, मैले अन्यथा भन्न खोजेको होइन, साह्रै सम्मानका साथ त्यसलाई ग्रहण गर्दै म एउटा कुरा जोड्न खोजिरहेको छु यहाँनिर।
संविधानको सन्दर्भमा चर्चा आयो, कहाँ हामीले संविधानलाई स्वीकार गरेका छौँ र यो कहाँ स्वीकार्य भएको छ र भन्ने शब्द पनि प्रयोग भयो। मलाई लाग्छ त्यसो भन्न खोजिएको होइन होला। यसलाई हामी यथार्थ रूपमा यो रूपमा लिने गरौँ न, सम्मानका साथ लिँदै मैले यो कुरा किन राख्न खोजेँ त सभामुख महोदय भन्दा, सबै साथीभाइहरूको आशीर्वादले, शुभकामनाले संविधान निर्माणको प्रक्रियालाई नेतृत्व गर्ने मैले पहल र प्रयास गर्ने अवसर पाएँ। संविधान सभा र संसदको बीचको फरक हामीलाई थाहा छ। संसद त्यस्तो थलो हो जहाँ सरकार अनिवार्य उपस्थित हुनुपर्छ, मन्त्री भएन भने त्यो संसद चल्दैन, सरकारको बिजनेस भएन भने संसद चल्दैन। तर संविधान सभा आफै बिजनेस बनाउँछ, आफै त्यो बिजनेसको आधारमा अगाडि बढ्छ। संविधान सभामा कुनै पनि मन्त्रीको उपस्थिति हुँदैन। त्यो संविधान सभाबाट हामीले मिलेर संविधान बनायौँ, संविधानलाई यो ठाउँसम्म ल्यायौँ। यो संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तात्कालीन सरकार र सरकारका प्रमुखलाई, त्यति बेला रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई, यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दल र मान्य सदस्यहरूलाई धन्यवाद दिँदै, त्यति सम्झना गर्दै म एउटा कुरा मैले जोड्न चाहेको छु। यसपटक आजको यो बिन्दुमा उभिरहँदा संविधान सभाले बनाएको त्यो संविधान, जनताले जनताको लागि बनाएको त्यो संविधान सबैको लागि स्वीकार्य भएको छ। त्यो संविधान अन्तर्गत हामीले निर्वाचनमा सहर्ष भाग लियौँ, निर्वाचनबाट यो संसदमा पनि आयौँ, ज्येष्ठ सदस्यको नाताले शपथ खायौँ, ज्येष्ठ सदस्यको नाताले सबै सांसदहरूलाई पनि शपथ खुवायौँ, संविधानप्रति प्रतिबद्धता व्यक्त गर्यौँ। संक्षेपमा अब स्वीकार्यताको प्रश्न रहेन, तर एउटा कुरा छ, त्यसलाई त्यो ढङ्गले भनौँ न मेरो एउटा आग्रह हो। त्यो के हो त भन्दा, स्वीकार्य र अस्वीकार्यको कुरा अब नगरौँ, तर हाम्रो असन्तुष्टि छ त्यो कुरा भने भनौँ। यो हो यथार्थ र त्यो अचम्मको कुरा होइन। संविधानलाई लिएर कतिपय असन्तुष्टिहरू अहिले पनि छन्। व्यक्तिगत सोध्नुहुन्छ भने सभामुख महोदय, मेरो पनि सहीका सही नपरेको हुन सक्छ। यहाँ रहेका राजनीतिक दलहरूको एक एकको यो बेला होइन, सन्दर्भ परेर मात्रै मैले उल्लेख गरेको हुँ। सबै राजनीतिक दलहरूले समझदारी गरेका छन्, सम्झौता गरेका छन् र यो अहिलेको संविधान सम्झौताको दस्तावेज हो, समझदारीको दस्तावेज हो। त्यसैले समय सापेक्ष रूपमा यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो कुरा उठेको हुनाले मैले यो पृष्ठभूमि राख्दैछु सभामुख महोदय। यो संविधानमा समय सापेक्ष परिवर्तन गर्दै जाने कुरालाई संविधानले ठाउँ राखेको छ। उहिले एकपटक एउटा सन्दर्भमा हामीले पनि अलिअलि सहभागिता जनाएको संविधान निर्माणमा, त्यो संविधान बनाइसके पछाडि हामीले यो त यति राम्रो छ, 60 वर्षसम्म यसको कमा र फुलस्टप परिवर्तन गर्नु पर्दैन भन्यौँ। त्यो भनेर हामी हिँडेको कारणले हामी कुन परिणाममा पुग्यौँ त्यो हामी सबै भुक्तभोगी छौँ। हामी कसले त्यसो भन्यौँ, म कसैलाई दोष लगाउन चाहेको छैन सभामुख महोदय, हामीले त्यो भन्यौँ। त्यसबाट भुक्तभोगी भएर यो ठाउँसम्म आइपुगेका हामी अब हामीले बनाएको यो संविधान कहीँ कतै परिवर्तन हुँदैन भनेर अब हामी भन्नेवाला छैनौँ। प्रश्न छ। अब यहीँनिर म के आग्रह गर्न चाहन्छु त भन्दा, त्यसैले संविधानमा समय सापेक्ष परिवर्तन हुन सक्छ, आवश्यकता र औचित्यको आधारमा देश र जनताको हितमा संविधान परिमार्जन हुन सक्छ, संशोधन हुन सक्छ। यो कुरामा कुनै विवादै छैन। यति कुरा मैले पृष्ठभूमिमा राखेँ सभामुख महोदय। यहीँनिर प्रश्नहरू उठेका छन्, खै त नीति तथा कार्यक्रममा संविधान संशोधनको त स पनि उच्चारण छैन, संविधान संशोधनलाई किन नीति तथा कार्यक्रममा उल्लेख गरिएन?
के यो अस्वीकार गरिएको हो? हामीले यो देशलाई समावेशी बनायौँ। अहिलेको संविधानको साह्रै महत्त्वपूर्ण एउटा पक्ष समावेशिता पनि हो, धर्मनिरपेक्षता हो। प्रश्न छ, म त्यो सब उल्लेख गर्नपट्टि अहिले जान चाहन्न। प्रस्तावनादेखि शिरदेखि पुछारसम्म समावेशिताका आधारहरू छन्। हामीले धर्मनिरपेक्षता घोषणा गरेका छौँ। छलफलको क्रममा खै सङ्घीयता पछाडि फर्कन त खोजेको होइन भनेर पनि आयो। सभामुख महोदय, हाम्रो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, सङ्घीयता छ, लोकतान्त्रिक गणतन्त्र छ। हामीले त्यही सिलसिलामा आवधिक निर्वाचन भनेका छौँ, कानुनको शासन भनेका छौँ, लोकतान्त्रिक मूल्य र मान्यता भनेका छौँ। जनताको जनादेश प्राप्त गर्ने बहुमतले सरकार चलाउँछ, बहुमत प्राप्त नगर्ने सम्मानित प्रतिपक्षको रूपमा बस्छ, त्यसरी देश सञ्चालन हुन्छ भनेका छौँ, गणतन्त्र भनेका छौँ। गणतन्त्र उल्लेख भएन, त्यसैले यो पछाडि फर्कन खोजेको हो कि भन्ने पनि प्रसङ्ग उठ्यो। धर्मनिरपेक्षताका कुरा छन्, त्यो पनि संविधानमा छ। संविधानमा भएका कुराहरू मैले यहाँ राख्नै पर्दैन। सभामुख महोदय, हामी सबैको मेहनतले इतिहासमै जनताले जनताको लागि 70 वर्षको जनताको चाहना र भावनालाई पूरा गर्दै हामीले संविधान बनाएका छौँ र त्यो संविधानको संशोधन सभामुख महोदय, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। अर्थात् यति कुरालाई छोडेर जसलाई हामी परिवर्तन कुनै पनि हालतमा कोही पनि चाहँदैनौँ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता, योदेखि बाहेक सबै कुरालाई जनताको मन जितेर संविधान संशोधन गर्न सकिन्छ भनेर यति लचिलो हामीले संवैधानिक व्यवस्था राखेका छौँ। यति कुरा राखिसके पछाडि अब म सभामुख महोदय, नीति तथा कार्यक्रममा यो सम्पूर्ण कुरा राखिएको छ, यो सम्पूर्ण कुराहरू त्यहाँ उल्लेख छ भन्ने कुरा एक शब्दमा म टुङ्ग्याउन चाहन्छु। त्यसैले यो पृष्ठभूमिमा मैले यति कुरा राखेको हो। यो नीति तथा कार्यक्रमको बुँदा नम्बर 87 मा यस्तो लेखिएको छ सभामुख महोदय, नेपालको संविधानको कार्यान्वयन हामी सबैको साझा दायित्व हो। राज्य प्रणालीका सबै संयन्त्र, स्रोत साधन र सामर्थ्य संविधान कार्यान्वयनतर्फ परिलक्षित हुनेछन्। हामी सबै संविधानको कार्यान्वयनमा अगाडि बढ्छौँ, हाम्रो यो मुख्य दायित्व हो। कुन संविधानको कार्यान्वयन त भन्दा जुन संविधानको कुरा अहिले मैले उल्लेख गरेँ। भनिसके पछाडि संविधान संशोधन छैन, समावेशिता छैन, गणतन्त्र छैन, सङ्घीयता छैन भन्न मिलेर सभामुख महोदय, यो संविधान जसमा यो सबै कुरा छ, यसलाई अहिलेको बिन्दुदेखि कार्यान्वयन गर्ने हाम्रो दायित्व हो। सिङ्गो देश राज्य त्यसतर्फ लाग्नुपर्छ भन्ने हाम्रो भनाइ छ, नीति तथा कार्यक्रमको भनाइ छ सभामुख महोदय। त्यसैले यो पनि फेरि म होइन मित्रहरूको कमजोरी भयो भन्दिनँ म। यो ठाउँमा हामीले यसो गरेका छौँ भनेर हामीले नै देखाउन अलिक सकेनौँ, हामीले बुझाउन सकेनौँ, देश र जनता समक्ष राख्न सकेनौँ भन्ने विनम्रतापूर्वक आग्रह गर्दै यो कुरालाई हामीले प्रष्टसँग यी यसो गरेका छौँ है भनेर भन्नुपर्छ। सभामुख महोदय, यति कुरा राखेर यस कुरालाई अरू म आग्रह गर्न चाहन्न। सभामुख महोदय, छलफलको क्रममा अरू कुरा पनि उठेका छन्, म त्यसतर्फ धेरै जान चाहन्न। विभेदकारी धारा छन्, तर बोल्ने साथीले विभेदकारी धारा चाहिँ कुन हो भनेर चाहिँ भन्नु भएन। त्यसैले अब मैले त देख्दै देखेको छैन विभेदकारी धारा। जो साथीले भन्नुभयो उहाँले विभेदकारी धारा नदेखाइदिएपछि त अब मैले त देख्ने कुरै भएन, मलाई चाहिँ त्यस्तो लागिरहेको छैन। यदि त्यस्तो रहेछ भने हामीले त्यसतर्फ गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। एकजना साथीले भन्नुभयो होइन, यो हुलाकी मार्ग त ओझेल नै पारियो, मैले साँच्ची नै के भरेछ भनेर हेरेँ। यो बुँदा नम्बर 50 मैले हेरेँ। अब मेरो मातृभाषा चाहिँ नेपाली परेन सभामुख महोदय, त्यसैले अलिक राम्रो बुझिनँ कि भनेर पनि मेहनत गरेँ। त्यो 50 नम्बर बुँदामा के लेखेछ भन्दा 5 वर्षभित्र काठमाडौँ निजगढ द्रुत मार्ग, मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरिनेछ लेखेको रहेछ। अनि अहिले जुन नयाँ कार्यक्रमलाई जोडेर यो टिप्पणी गरिएको छ, चुरे तथा भित्री मधेसका यी पूर्व झापाको शान्तिनगरदेखि पश्चिम डडेलधुराको रूपालसम्मको मदन भण्डारी राजमार्गको निर्माण कार्यलाई तीव्रता दिइनेछ। मदन भण्डारी राजमार्गलाई चाहिँ तीव्रता दिइनेछ, हुलाकी राजमार्गलाई चाहिँ 5 वर्षभित्र सम्पूर्ण कार्य सम्पन्न गरिनेछ। होइन, यही तलको तीव्रता चाहिँ खोजेको हो भने सट्टापट्टा गर्ने हो कि? मैले अलिक नबुझेको कुरा सभामुख महोदय। त्यसैले यस्ता कुराहरूलाई हामीले तदनुरूप नै लिनुपर्छ भन्ने म आग्रह गर्छु। र अन्तिममा सभामुख महोदय, छलफल चल्यो, राम्रो भयो, साह्रै गम्भीर छलफल चलेको छ। छलफल गर्ने दौरानमा कोही कोही साथीहरूले राष्ट्रपतिलाई महारानी बनाउन खोजेको पनि भन्नुभयो। मैले नाम चाहिँ बिर्सेँ, भन्न चाहिँ भनेकै हो। वास्तवमा राष्ट्रपतिको के हो भूमिका हामी सबैलाई थाहा छ, कुनै विवादै छैन। कसरी त्यस्तो निस्किएछ शब्द, म आफै छक्क परिरहेको छु। त्यही भएर यो ताल त झन् बढी प्रष्ट हुँदै हामीले राष्ट्रपतिजीलाई यो यसमा नमिसाउँ है भनेर सुरुमै सभामुख महोदय नियममा पनि परिवर्तन गर्दै यसपटकदेखि राष्ट्रपतिज्यूलाई हामीले धन्यवादै दिइसक्यौँ। पहिला पहिला भने अन्तिमसम्म धन्यवादको कुरा बहुमत अल्पमतले टुङ्गिन्थ्यो, यसपटक सर्वसम्मतिले हामीले राष्ट्रपतिज्यूलाई धन्यवाद दिइसक्यौँ। त्यसैले यस्तो कुरा नहुनु पर्ने हो कि, त्यसैले यो महारानी बनाउने प्रयास गरियो भन्ने शब्द सभामुख महोदय यसो खोजेर त्यसलाई चाहिँ रेकर्डबाट मेट्नु राम्रो हुन्छ कि भन्ने मेरो सभामुख महोदयलाई ध्यानाकर्षण छ। र अन्तिममा सभामुख महोदय, दम्बको कुरा आएको छ, मैले यति कुरा त यहाँबाट भन्नै पर्छ। पटक्कै सभामुख महोदय दम्ब छैन, पटक्कै दम्ब गर्नु हुँदैन। सत्ता पक्षको एउटा मान्य सदस्यको नाताले म सरकारलाई भन्छु, सरकारले, हामीले, सत्ता पक्षले पटक्कै दम्ब गर्नु हुँदैन। र मलाई यस्तो हुँदैन भन्ने म विश्वास छ। हामी कसरी काम गर्छौँ भन्ने कुरा, सरकारले कसरी काम गर्छ भन्ने कुरा देखिएको पनि छ। निर्विवाद प्रहरी नेतृत्व हामीले स्थापित गरेका छौँ, यातायातको सिन्डिकेटलाई समाप्त गरेका छौँ, सुनकाण्डको सन्दर्भमा सशक्त कारबाहीलाई अगाडि बढाएका छौँ। कहीँ कतै कहीँ पनि दम्बको त्यान्द्रो पनि हामी आउन दिने पक्षमा छैनौँ। त्यसैले यसलाई हार्दिकतापूर्वक सम्मानजनक ढङ्गले लिँदै फिटिक्कै हाम्रो तर्फबाट दम्ब हुँदैन है भन्ने कुरा आग्रह गर्न चाहन्छु। र फेरि म दोहोऱ्याउँछु, मिलेर काम गरौँ। प्रतिपक्षमा हुँदा निरन्तर भनिरह्यौँ हामीले। म एकजना मान्छे हुँ सभामुख महोदय, मिलौँ मिलौँ मिलेर सहभागी काम गरौँ भनिरहन्थेँ। मिलेर काम गरौँ भन्दा एक दिन कसले भन्नुभयो त्यो चाहिँ बिर्सेँ मैले। ठुला दुईटा पार्टी पनि कहीँ मिल्नुहुन्छ भनेर पनि जवाफ आयो। त्यो जवाफ आएको दिन म दिनभरि मेरो त रिङ्गटा बाहुन्न छुट्यो सभामुख महोदय, मलाई सम्झना छ। त्यसरी मिलौँ, सँगै मिलेर अगाडि बढौँ भनिराखेको सम्झना गर्दै अहिले निर्वाचन परिणाम आएकै साँझ अहिलेका प्रधानमन्त्रीले, हाम्रो सत्ता पक्षको सत्तारूढ पार्टीको अध्यक्षले प्रतिपक्षलाई मिलेर अगाडि बढौँ, आउनुहोस् मिलेर अगाडि जाउँ भनेको मलाई सम्झना छ। सत्ता पक्षकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले बारम्बार मिलेर अगाडि जाउँ भनेर प्रतिपक्षलाई भनेको मलाई सम्झना छ। त्यही कुरालाई सम्झना गर्दै फेरि अन्तिममा यो रोस्टमबाट उत्र्दै गर्दा सभामुख महोदय मार्फत म प्रतिपक्षलाई आग्रह गर्छु, प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो, गभर्मेन्ट इन वेटिङ हो, प्रतिपक्षसँग मिलेर हामी अगाडि बढ्नुपर्छ। यही अभिव्यक्ति राख्दै आउनुहोस्, हार्दिकतापूर्वक मिलेर यो देशलाई जनताको जुन भावना छ, जनताको जुन चाहना छ, जुन तपाईँ हामी सबैले चुनावको बेलामा प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यसमा यताउति हुन नदिकन मिलेर त्यसलाई पुरा गर्नेतर्फ अगाडि बढौँ भन्दै म आफ्ना कुराहरूलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, धन्यवाद सभामुख।